तिमी यति राम्री छौ कि भन्ने साध्य छैन, मेरो मायामा तिम्रो मन जित्न देऊ, मलाई तिम्रै कृष्ण बुझ्न देऊ।
हजुर हजुर, को हो पिताम्बर रे? हो, म हो पिताम्बर, तपाईँ हो पिताम्बर, तपाईँ हो पिताम्बर। आखिर को हो त पिताम्बर? यही चैत्र 29 गते निर्क्योल हुँदैछ कि को हो पिताम्बर? त दर्शकवृन्द नमस्ते, म मेरी बादशाहीको दारीबा। हजुरहरूले मेरी बादशाहीलाई पनि एकदमै माया गरिदिनु भएको छ, यो पिताम्बरलाई पनि अवश्य माया गरिदिनु होला र यो न्युज फन्डा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। जय पिताम्बर, जय नेपाल आमा।
होला। एकदम एक्सनमा प्रदीपको मेहनत देखिन्छ, एकदम उसलाई सुहाएको छ कि। अन्त कति हिरोहरूलाई, रोमान्टिक हिरोहरूलाई एक्सन गर्दा नसुहाएको उदाहरण धेरै छ कि, फ्लप पनि भयो त्यो फिल्महरू, नाम नलिउँ होइन। तर प्रदीपले चाहिँ होइन एकदमै सुहाउँदो पारामा गरिदिएको छ कि। र उसको जुन त्यो लामो कपाल उसले अलिकति चेन्ज गराएको छ, कर्ली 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 टाइपको बनाएर छ नि, त्यो पनि एकदमै बवाल देखाएको छ। अब नायिकाहरूको कुरै नगरौँ होइन, दिव्या रायमाझी, सुपुष्पा भट्ट, मलाई त अहिलेको नयाँ हिरोइनहरूमा सबैभन्दा सुन्दरी नायिका उनीहरू दुइटै जस्तो लाग्छ कि।
जसलाई जस्तो जस्तो पात्रमा देखाएको छ नि कन्भिन्सिङ हुनुहुन्छ, राम्रो लाग्यो। पत्रकारहरू सबै मौन बस्नुभयो, तपाईँहरूले प्रश्न मात्रै गर्ने राइट हो, उत्तर दिने नदिने हो। Make some noise for artist. 1 2 3, Jai Pitambar.
जान्छ क्या। तपाईँहरूको खास बजेट कति हो यो फिल्म? त्यो बजेट पनि बुझ्न जरुरी छ, किनभने तपाईँहरूको फिल्म सँगसँगै 2081 पनि सकिँदैछ। एकदम क्रिस्टल क्लियर भएर बोलिदिनु होला, भोलि मुख नफेर्ने गरी, शब्दहरू परिवर्तन नहुने गरी।
फर्स्ट अफ अल लेडिजहरूलाई स्पेस दिएन भन्ने कुरा एउटा बिङ अ लेडी डिरेक्टर होइन, फर्स्टमै यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट ट्रेलर सुरु गरिएको छ होइन। त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। त्यसपछि चलचित्र नै लेडिजको लागि बनायो बाई the way होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ होइन, त्यो कुरा। अनि अर्को बजेटको कुरा गर्दा चाहिँ हामीले डिक्लियर बजेट, अब यो भन्नै पर्ने प्रेसर हो भने त अर्कै कुरा हो होइन, तर एउटा राम्रो लगानीमा, तर ठुलो लगानीमा होइन, राम्रो लगानीमा सबैले कोअपरेट गरेर राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। हामी बिलो 5मा छौँ, हामीले बिलो 5मा पनि यति उत्कृष्ट चलचित्र बनाउन सक्षम भएको छौँ।
आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरो दाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
धन्यवाद।
Thank you.
आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
जसरी हजुरहरूलाई निराश पारेको छैन त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्।
जय तपाईँहरू लगायत जय पिताम्बर। बाँकी चिज त म के भन्नु, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जुड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ।
हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर स्याडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी?
यति मेहनत गरेर काम गर्नुभएको छ। अब धेरै अगाडिको समयदेखि हामी एउटै फिल्डमा थियौँ, तर वास्तवमै राम्रो छ। र अनि thank you so much, यति राम्रो प्रोजेक्टमा मलाई पनि एउटा फिलरको रूपमा चाहिँ त्यो तिमीहरूले सम्झेछौ, thank you so much. अनि यस, जय पिताम्बर, गुड लक।
अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना। पुरुषोत्तम, कृषा, तपाईँलाई धेरै धेरै शुभकामना।
मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। जब हलमा यो फिल्म आउँछ, यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ।
कलाकार भट्टराई नरसिंह आउँदैछ, मेरो भाइलाई सफलता मिलोस्, शुभकामना। त्यस्तै पुनम गौतम, पुनमजी यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। सम्झना रौनियारजी यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। निश्चल बस्ने उपस्थितिका लागि धेरै धेरै धन्यवाद। र सबैजना विशेष हुनुहुन्छ, तपाईँहरू सबैलाई म सम्मान गर्छु यो उपस्थितिका लागि। सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू, यहाँहरू आजको यस कार्य
र अहिले यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो र हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो र ट्रेलरमा पनि देखिएको छ। यी प्रतिनिधि सर्टहरू हुन् र ती सबै राम्ररी खिचेका छन्, I pleasing छ र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना। पुरुषोत्तम, कृषा, तपाईँलाई धेरै धेरै शुभकामना। मैले एउटा फुल पनि लिएर आएको थिएँ त्यहाँ।
सबभन्दा पहिला चाहिँ शुभकामना सबै एक्टर्सहरू होइन। मलाई चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो लागेको छ सबै एक्टर्सहरूको। अनि त्यसमाथि मलाई भनौँ न एकदमै मनपर्ने सबै नै कलाकारहरू रहेछन् होइन। प्रदीप, दया दाई, सौगत दाई, दिव्यदेव, दिव्या, हाम्रो प्रभुजी, सुपुष्पा र को को हुन्छ, हाम्रो गौरी दिदी पनि त्यहाँ सेतो कपाल लगाइरहनु भएको छ होइन। सो सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लागेको छ मलाई। पुरु दाइले बनाउँदाखेरि चाहिँ सायद दाइलाई मनपर्ने जनर पनि खिच्नलाई चाहिँ एकदम यस्तो अलिकति स्टाइलिस सर्टहरू, अलिकति स्टाइलिस वे अफ मेकिङ दाइलाई मनपर्छ, त्यही भएर यसमा त्यही भएर पनि लगानी गर्नुभयो कि जस्तो लागिरहेछ। होपफुली मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ, यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ। अरू नरेश दाइले बोलेकै छ होला धेरै। Thank you.
Thank you धेरै
नयाँ वर्षको शुभकामना। दाइले छोटो भनिहाल्नु, जय पिताम्बर।
thank you. जय पिताम्बर। अब उभिँदैखेरि थाहा हुन्छ, स्क्रिन धपक्कै बल्छ, डरलाग्दो काम अब के हुन्छ भन्ने कुरो। अब आदरणीय दिदी गौरी दिदी,
Thank you Naresh. First of all आजको यो पिताम्बरको जुन ट्रेलर हामीले हेऱ्यौँ, वास्तवमै एकदमै राम्रो बनेको छ कृषा। पुरुले आफ्नो पुरा इन्टायर आफ्नो फिल्म जर्नीको पुरा एकदम फ्रस्ट्रेसन चाहिँ यसैमा देखाएको जस्तो मलाई फिल भयो है। यति मेहनत गरेर काम गर्नुभएको छ। अब धेरै अगाडिको समयदेखि हामी एउटै फिल्डमा थियौँ, तर वास्तवमै राम्रो छ। र अनि thank you so much, यति राम्रो प्रोजेक्टमा मलाई पनि एउटा फिलरको रूपमा चाहिँ त्यो तिमीहरूले सम्झेछौ। Thank you so much. अनि यस, जय पिताम्बर, गुड लक।
जय तपाईँहरू लगायत जय पिताम्बर। बाँकी चिज त म के भनौँ, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जुड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ। Thank you.
सँगै सँगै
गीत गाउनेमा अर्को महारथी भनेको चाहिँ गौरी मल्ल दिदी पनि हो। उहाँका त गीतै रेकर्ड छन्।
यति राम्री छौ कि भन्ने साध्य छैन, मेरो मायामा तिम्रो तिम्रै
होइन, मलाई तिम्रै देऊ।
धन्यवाद।
यो लेभलमा पनि बन्छ है भन्ने हिसाबमा एउटा मानकको रूपमा बनाएको फिल्म हो पिताम्बर। र अबका लागि नायिका द्वयका कुरा सुन्नुपर्छ। सबैभन्दा पहिला सुपुष्पा आफ्ना कुरा राखौँ।
हजुर नमस्ते सबैजनालाई, thank you सबैजना आइदिनु भयो। हजुरहरूको बिना त फिल्म चल्ने यो हुने त्यो हुने भन्ने कुरा नै फिक्का होला है। पत्रकारिता, पत्रकार साथीहरूले त गर्दा नै फिल्मलाई हामीले अगाडि बढाउन सक्छौँ। दुईजना चाहिँ के भन्छ एउटै रथको दुईटा पाङ्रा भने जस्तै नै भयो है। Thank you so much हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो हजुरहरूलाई? अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो, मैले भन्न बाँकी केही पनि रहेन। तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरू।
ल अब
हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरे सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर, गीत, ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी, जाडो, खाना, सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरो दाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
Thank you. अझ बढी सफलता मिलोस् प्रदीपलाई, शुभकामना। अबका लागि दमदार फिल्मको दमदार डिरेक्टरको कुरा सुनौ न।
कहाँ छ निशा? उता।
यता छु दिदी। फर्स्ट अफ अल त ह्युज कङ्ग्रेचुलेसन्स। हेर्दाखेरि मजा नै आयो र सबैजना ताली पनि बजाउनु भयो है। सबैजनाको अब मेहनतको कुरा सुन्यो, मलाई चाहिँ तपाईँको मेहनतको कुरा सुन्न मन लाग्यो कि उहाँहरूले यति टाइम एक्सनको लागि टाइम दिनुभयो भनेर कलाकारको कुरा आयो, जिम जानुभयो भनेर कुरा आयो, तपाईँले चाहिँ कतिको मेहनत गर्नु पर्यो?
मैले मेहनत नगरेको भए आज तपाईँहरूले ताली बजाउनुहुन्न थियो है। फर्स्ट अफ अल उहाँहरूले त एउटा मात्रै चरित्र निभाइरहनु भएको थियो, जो जो पात्रमा हुनुहुन्थ्यो उहाँहरू त्यही पात्रमा हुनुहुन्थ्यो, तर म एउटा थिएँ। यति धेरै पात्रहरूको रिप्रेजेन्ट गरेर त्यो पात्रहरू बनिरहनु पर्थ्यो। एकैछिनमा म बिहानी हुन्थेँ, एकैछिनमा मिरा हुन्थेँ, एकैछिनमा धनञ्जय, पिताम्बर, यी धेरै पात्रहरू एकैचोटि बाँचेको छु मैले। र यो बाँच्नु धेरै सहज हुँदैन, धेरै नै मेहनत गर्नुपर्छ र त्यो मेहनत मैले गरेको छु।
र बिजिएममा अलिकति, अन्त बिजिएम दामी नै छ, अलिकति बढी ध्यान दिएको पनि देखिएको छ होइन। पछि फिल्ममा चाहिँ बिजिएमले गर्दा चाहिँ फिल्मको डायलग्स या फिर अरू पात्रहरूको हुन्छ नि क्यारेक्टर चाहिँ ओभर स्याडो हुने चाहिँ त्यस्तो सर्कमस्टान्सेस चाहिँ आउला कि नआउला त?
त्यस्तो आउँदैन। यो सब कुरालाई ध्यानमा राखेर नै हामीले राम्रो तरिकाले मिक्सिङ गर्दैछौँ, राम्रो तरिकाले बिजिएम गर्दैछौँ र कति कुराहरू हामी टेक्निकली यहाँ गर्न नसक्ने पनि बाहिर गर्दैछौँ। हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर स्याडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी?
ट्रेलरमै त सबै कुरा थाहा नहोला भनेर।
टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ। फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टर होइन, सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको। ब्यालेन्स हुन सक्छ, बिजिएम पनि राम्रो परेपछि आर्टिस्टको पर्फर्मेन्स बराबरको आउन सक्छ, तर आर्टिस्ट फर्स्ट हो।
र अब अहिले पहिला सुरुमा विशालजीलाई नै सोध्छु है।
यता मलाई एउटा क्वेसन सोध्नुभयो है, फिल्म बनाउनुको उद्देश्य के हो भनेर। फिल्म मैले जिउने जीवन हो। सिनेमामा मैले फ्लप हुँदा पनि सिनेमा बनाइरहेको छु, हिट हुँदा पनि बनाइरहेको छु, एभरेज हुँदा पनि बनाइरहेको छु। भोलिको दिनमा पनि तपाईँहरूले मलाई यही माइक समातेर यतै थिएटरतिर क्वेसन गर्न सक्नुहुन्छ। सिनेमामा कुनै पनि बेनिफिट सोचेर करोडौँ करोड बोरामा हाल्छु भनेर सोचेर बनाउँदिनँ। मेरा कथा भन्ने माध्यम हो र म सिनेमाप्रति एकदमै धेरै पागल छु, म बनाइरहनेछु। Thank you.
गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ, उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन, यसरी खुट्टा फट्टाएर यसरी उठिन परिरहेको छ, त्यहाँभित्र गएर पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment. यदि भन्ने हो भने अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभएको थियो फिल्म किन बनाउनु भएको भनेर, दिलले मैले यसो यसो गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नुभयो उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त क्रिसाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
ए यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो, तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल्क गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरजसँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिङ्गट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेरै गरेको हो होइन। अनि अरू सबै आर्टिस्ट त्यो अडिसनको कुरा प्रकाश चाहिँ अडिसन दिएरै गरेको, प्रकाश फेरि मेकरले अडिसन मागेर पनि होइन, तपाईँहरू मेरो ब्याकअप सोच्दै गर्नु, इनकेस मैले सकिनँ भनेदेखि डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा चाहिँ डुब्नु हुँदैन, बरु प्रदीपले सकेन भनेर निकाल्नु, मलाई चित्त दुखाइ हुँदैन, ब्याकअप सोच्नु भनेर भनेको। अनि 2 महिना जति मैले अनुशासन क्लास र ल्याङ्ग्वेजहरू सिकेर अडिसन दिएर गरेको। यो फिल्ममा चाहिँ दिदीले प्रदीप भयो भने फिल्म बनाउँछु, नभए बनाउँदिनँ भनिसकेपछि मैले पनि के गर्नुपर्छ म गर्छु भनेर यसरी इन भएको हो। यो सबै चाहिँ सिनर्जी हो, प्रत्येक प्रोजेक्टको चाहिँ आफ्नो आफ्नो एउटा भिजन थट हो। यो चाहिँ टोटली क्रिसा दिदीले चाहिँ प्रदीप हुँदा र यो होल टिमलाई यसरी राख्छु भन्ने थट हो। अघि दिदीले भन्नुभएको चिज मलाई एकदमै रिलेट कहाँ भइरहेको थियो भने यो क्यारेक्टर यस्तो देखिनुपर्छ भन्ने कुरा एकदम क्लियर कट, डिजाइनरले एउटा इनपुट दिन्छ, स्टाइलिस्टले एउटा दिएर होला, मेकअपबाट एउटा इनपुट आउला, तर होइन मलाई यो चाहिएको होइन, मलाई यो चाहिएको भनेर एकदम भिभिडली एन्भिजन गरेर बस्नु भएको मान्छे हो। र मलाई पनि कसरी देखाउने भन्ने कुरा उहाँले सोचेर लिनुभएको थियो होइन। अडिसन भन्दा पनि हामी त्यो
डायलग चाहिँ किन राखेन होइन प्रत्यक्ष रूपमा, एउटा यो फिल भएको छ मलाई होइन। हुन त ओपनिङमै छ झन् त सायद,
त्यही भनिदिनु लागेको थियो, फेरि एकचोटि हेर्ने हो भन्न लागेको थियो।
त्यही त ओपनिङमै छ, तर जसरी राखेको छ नि त्यसरी किन राख्न चाहनु भएन या एडिटरले मान्नु भएन, एउटा यो प्रश्न। र सँगसँगै आजकल चाहिँ फिल्महरूको सुरुमा चाहिँ लगानी मेरो यति भयो त्यति भयो भनेर प्रड्युसरहरूले भन्नुहुन्छ है। तत्पश्चात जब फिल्म रिलिज हुन्छ तत्पश्चात एक प्रकारको व्यापार गर्छ नि, अनि उहाँहरूको बजेट घट्दै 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 जान्छ क्या। तपाईँहरूको खास बजेट कति हो यो फिल्मको? त्यो बजेट पनि बुझ्न जरुरी छ, किनभने 2081 सकिँदैछ, तपाईँहरूको फिल्म सँगसँगै 2081 पनि सकिँदैछ। एकदम क्रिस्टल क्लियर भएर बोलिदिनु होला, भोलि मुख नफेर्ने गरी, शब्दहरू परिवर्तन नहुने गरी।
फर्स्ट अफ अल लेडिजहरूलाई स्पेस दिएन भन्ने कुरा एउटा बिङ अ लेडी डिरेक्टर होइन, फर्स्टमै यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट ट्रेलर सुरु गरिएको छ होइन।
त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। त्यसपछि चलचित्र नै लेडिजको लागि बनायो बाई the way होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ होइन, त्यो कुरा। अनि अर्को बजेटको कुरा गर्दा चाहिँ हामीले डिक्लेयर बजेट यति उति भनेर अब यो भन्नै पर्ने प्रेसर हो भने त अर्कै कुरा हो होइन। तर एउटा राम्रो चलचित्र बनाउनलाई जति लगानी लाग्छ तपाईँहरूले आकलन गर्नुभएको छ, यति धेरै कलाकारहरू पनि हुनुहुन्छ होइन। राम्रो लगानीमा, तर ठुलो लगानीमा होइन, राम्रो लगानीमा सबैले कोअपरेट गरेर राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। हामी बिलो 5मा छौँ, हामीले बिलो 5मा पनि यति उत्कृष्ट चलचित्र बनाउन सक्षम भएको छौँ।
चारमाथि दिली भाइ मेरो एउटा प्रश्न है प्रदीप सरलाई, जस्तो तपाईँहरूले एउटा रिलको माध्यमबाट त एउटा कलियुगको अन्त्य गर्न पितम्बरको एउटा आवश्यक पर्छ भन्ने खालको त्यो खालको देखाइरहनु भएको छ। साँच्चीकै रियलमा पनि एउटा कलियुगको अन्त्य गर्नको लागि तपाईँ त एउटा भनौँ न स्टडी गरेको एकदमै नलेज भएको नलेजफुल हामी त्यसो बुझ्छौँ, कतिको सम्भावना होला त अब रियलमा पनि यो कलियुगको अन्त्य गर्नको लागि त्यो खालको पिताम्बर छ कि छैन होला, अथवा आउँछ आउँदैन होला, यहाँले कसरी बुझ्नुहुन्छ होला?
यस्तो छ, राम्रो नराम्रो भन्ने त सबै पार्ट हुन्छ होइन। अलि अगाडिको अलिकति अगाडिबाट कुरा गर्ने हो भने पहिला पहिला कस्तो हुन्थ्यो भने लोक लोकको फाइट हुन्थ्यो, पुरा पाताल लोक अनि हामी चाहिँ पृथ्वी लोक अनि स्वर्ग लोक होइन। लोक लोकमा यता पुरा देउतै देउता बस्ने, एउटा मान्छे बस्ने, यता राक्षस बस्ने हुन्थ्यो होइन। त्यस पछाडिको युगमा आए पछाडि कन्टिनेन्ट कन्टिनेन्ट, रावण श्रीलङ्कामा बस्ने, राम इन्डियामा बस्ने, इन्डियाको सबै राम्रो उताको सबै नराम्रो जस्तो भयो होइन। त्यसपछि महाभारतकालीनमा आएपछि फ्यामिलीभित्र आइपुग्यो क्या, दाई खराब भाइ राम्रो होइन, फ्यामिलीभित्र आयो। आजको युग भनेको चाहिँ एउटा इन्डिभिजुअलभित्र आएको छ, हामीभित्रै राम्रो छ, हामीभित्रै नराम्रो छ होइन। जुन दिन हामी आफूले आफूलाई चाहिँ इथिक्स र मोरलमा राखेर काम गर्छौँ त्यो दिन चाहिँ सबै चिजहरू सुध्रिन्छ।
जसलाई जस्तो जस्तो पात्रमा देखाइएको छ नि कन्भिन्सिङ हुनुहुन्छ, राम्रो लाग्यो? पत्रकारहरू सबै मौन बस्नुभयो। तपाईँहरूले प्रश्न मात्रै गर्ने राइट हो, उत्तर दिने नदिने हो? Make some noise for artist. 1 2 3, Jai Pitambar.
जय पिता।
त्यो क्यानभासको फिल्म हेर्न पाउने भनेपछि होइन, यो त म त महोत्सव भन्छु फिल्मभन्दा पनि। म चाहिँ 29 गते कहिले आउला र यो फिल्म पुरै हेरौँला भनेर म त एकदम प्रतीक्षारत नै छु।
जस्तो प्रदीपले त्यहाँ अब एक्सन गरेका छन् बबाल पनि होइन, तर एउटा दुइटा मात्रै त अलि शरीर देखाएको जस्तो पनि देखिन्छ कता कता, त्यो चाहिँ कस्तो लाग्यो?
राम्रो छ, प्रदीपको जिउ राम्रो छ नि। उसले फिल्ममा किन देखाउँदैन थियो मलाई थाहा छैन। अरू हिरोले जस्तो उसलाई क्रोमा स्रोमा गर्नुपर्ने जिउ छैन के, किनभने अहिले त मलाई पनि सिक्स प्याक बनाउन सकिन्छ, अलिअलि पैसा खर्च गर्ने हो होइन। तर प्रदीप खड्काको छैन, ओरिजिनलमा नै जिउ राम्रै थियो, उसले हल्का भए पनि देखाएर रहेछ होइन। र प्रदीप खड्काले यो फिल्मको लागि होइन धेरै एक्सनमा नि मेहनत गरेको छ होइन। र यसको लागि हाम्रो हिमाल केसी फाइट डाइरेक्टर अहिले उहाँ मेरो एकदमै अभिन्न मित्र हुनुहुन्छ हिमाल केसी होइन। हिमाल केसी अहिले त विदेशमा हुनुहुन्छ, उसले पनि होइन विदेश जानुभन्दा अगाडि नेपालमा एउटा पिताम्बर हाम्रो लागि होइन गिफ्ट छोडेर जानुभएको रहेछ होइन। सायद हिमाल पनि चाँडै फर्किन्छ होला। एकदम एक्सनमा प्रदीपको मेहनत देखिन्छ, एकदम उसलाई सुहाएको छ क्या। नत्र कति हिरोहरूलाई, रोमान्टिक हिरोहरूलाई एक्सन गर्दा नसुहाएको उदाहरण धेरै छ क्या, फ्लप पनि भयो त्यो फिल्महरू, नाम नलिउँ होइन। तर प्रदीपले चाहिँ होइन एकदमै सुहाउँदो पारामा गरिदिएको छ क्या। र उसको जुन त्यो लामो कपाल उसले अलिकति चेन्ज गराएर छ, कर्ली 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 टाइपको बनाएर छ नि, त्यो पनि एकदमै बवाल देखाएको छ। अब नायिकाहरूको कुरै नगरौँ होइन, दिव्या रायमाझी, सुपुष्पा भट्ट, मलाई त अहिलेको नयाँ हिरोइनहरूमा सबैभन्दा सुन्दरी नायिका उनीहरू दुइटै जस्तो लाग्छ कि। अहिले तिमीहरूले लाइभ देख्यौ होला, मान्छेहरू पर्दामा मात्र राम्रो हुन्छ नि, तर दिव्या र सुपुष्पा चाहिँ होइन पर्दामा जति राम्रो छ बाहिर हेर्दा त्योभन्दा अझ डबल राम्रो के। दिव्यालाई त मैले सानोमा देखाएको थिएँ, ठुलो भएपछि अझै देखाएँ कि मैले फेरि, म त एकछिन झनै ढलेँ अनि सर नमस्ते भन्यो, तर सर भन्न सिकेछ दिव्याले है, पहिला मलाई अङ्कल भन्थ्यो।
ए
म कति राम्रो भएर छ क्या। अनि म ऊ हिरोइन खेलेपछि मैले लाइभ देखाएको थिइनँ, अझै देखाएको क्या। अनि हरेकको यो फिल्ममा राम्रो छ क्या, हरेक कलाकारको। यो ट्रेलरमा आर्यन सिग्देल चाहिँ किन नराखे अहिले सोध्छु म प्रोड्युसर डाइरेक्टरलाई।
आर्यन दाईको त क्यामियो रोल हो विशेष रोल।
अनि यसमा विशेष भूमिका छ उसको, त्यो मलाई थाहा छ होइन। किन आर्यनको पनि ठुलै फ्यान फलोवर छ होइन, आर्यनका फ्यान फलोवरहरूलाई चाहिँ मैले चाहिँ थाहा दिइरहेको छु कि फेरि हरेक इन्टरभ्यूमा पिताम्बरमा आर्यनको नि बवाल रोल छ है, आर्यनका फ्यानहरूलाई नि खुसीको कुरा त्यो चाहिँ।
दाइ अलिअलि त सरप्राइज पनि राख्नु पऱ्यो नि त टक्क पर्दामा हेर्दाखेरि।
ठिक छ। सरप्राइज त यो पिताम्बरमा को को छ क्या, तिमीहरू आफै सरप्राइज हुनेवाला छौ, को को छ क्या यो फिल्ममा। उहाँहरूले त्यो सबै ट्रेलरमा राख्नु भएको छैन, त्यो सही पनि हो, अलिअलि सरप्राइज राख्नु नि पर्छ होइन। जस 29 गते पिताम्बरले फाँड्छ भन्नेमा म विश्वस्त छु होइन। अब यतिको फिल्म पनि चल्दैन भने त अब फिल्म नबनाए पनि हुन्छ।
दाइ तपाईँले फाँड्छ फाँड्छ त भन्दै आउनुभएको थियो होइन, ट्रेलर हेरिसकेपछि अब फाँड्छ भन्ने चाहिँ पुरा कन्फर्म हो दाइ।
कन्फर्म भयो। अब फाँड्छ होइन, महाफाँड्छ। मैले धुम होइन महाधुम भनेको थिएँ नि त होइन। यो किनभने यो फिल्ममा हरेक कलाकारको आधा आधा मात्र फ्यान आयो नि यो फिल्म बम्पर हो क्या। प्रदीप खड्काको फ्यान, दयाहाङ भने पनि त खत्रै मान्छे हो नि होइन। नेपालको सबैभन्दा ऐतिहासिक फिल्म दिने मान्छे दयाहाङ राई हो, उसको बवाल रोल छ पिताम्बरमा। सौगात मल्ल त्यस्तै छ होइन, एक से एक छ नि यो फिल्ममा होइन। सबैको आर्यनको, सुपुष्पा, दिव्या, सुरक्षा, अनुप विक्रम साई होइन, प्रमोद अग्रहरी, उहाँहरूको अलिअलि अलिअलि फ्यान आउँदा पनि होइन यो फिल्म त महा ब्लास्ट होला जस्तो छ क्या। जसरी अस्ति एयरपोर्टमा राजाको स्वागतको लागि 25-30 लाख जम्मा भएको थियो नि सबैतिरबाट आएर, यो फिल्ममा पनि त्यही हुन बेर लाउँदैन। म चाहिँ त्यस्तो लागिरहेको छ मलाई,
के गर्नु दाइ, अब अहिले त्यहाँ कुरा पनि आएको थियो फिल्मको बजेट लगभग लगभग 5 करोड जति भन्ने कुरा आएको थियो होइन।
म छक्क परिरहेको थियो सुनेर। मैले त 10 करोड माथि भन्दा नि, म त 10 भन्दा माथिमै बन्यो भन्ने लागिरहेको थियो।
तपाईँले त अनि 10-12 करोड भन्नुहुन्थ्यो त अनि
हाम्रो निर्माता निर्देशक कृष्ण चौलागाईजीले भन्नुभयो होइन 5मा बन्यो भनेर होइन। तर यसमा नि कारण छ नि त, यो 5 करोड अरू अहिलेका निर्माताहरूले बनाउने हो भने यो फिल्म 12 देखि 15 करोडको हो क्या। किनभने यो मल्टी स्टारर फिल्म, त्यसमाथि एक्सन यत्रो छ होइन। यो 5 करोडमा बन्नुको प्रमुख हात चाहिँ होइन कृष्ण चौलागाई हो अनि हाम्रो पुरुषोत्तम प्रधान हो। उहाँहरू सानै उमेरदेखि यो लाइनमा हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो रिलेसनको आधारमा त्यहाँ अलिकति पैसामा घटबड हुन्छ नि त। यो कृष्ण र पुरुषोत्तम चाहिँ नहुने हो भने होइन यो फिल्मको बजेट होइन मेरो विचारमा 12 देखि 15 करोड हो। त्यो रिलेसन पनि हामीले कहिलेकाहीँ बजाउँछौँ क्या होइन। जस्तै मैले पनि फिल्म बनाएँ भने होइन, अथवा यो स्टार छ भने होइन, ल मैले फिल्म बनाउँदैछु, यसले 50 लाख लिन्छ भने होइन, हेर म खबर फेरि 50 लाख भनेर अब यसले 50 लाख लिन्छ भने होइन, मैले बनाउँदैछु भाइ हेर आधी घटाइदियो भने यसले घटाउँछ नि त, 50 लाख लिन्छ भने आफै म खबर थाल्छु भने मतलब होइन। एउटा फिल्म लाइनमा गरेर नि मान्छेहरूलाई अलिकति टेक्निसियनदेखि लिएर कलाकारहरूले नि अलिक छुट दिन्छ होइन। त्यो चिजले गर्दाखेरि यो 5 करोडमा भ्या हो, नत्र भने अहिलेका निर्माताहरूले बनाउने भने यो 10 करोड माथिकै फिल्म हो। किनभने अहिले लभ स्टोरी फिल्म एउटा हिरो हिरोइन हुन्छ होइन, त्यही फिल्मको बजेट 5 करोड भनेर हुन्छ होइन, त्यसमा फाइट हुँदैन। किनभने फाइट एउटा फाइट बन्नु भनेको 8-10 लाख बन्नु हो क्या। अब पिताम्बरमा त 10-12वटै फाइट छ अरे होइन, त्यो हिसाबले करोडौँको फिल्म हो। तर कृष्णाजी, हाम्रो पुरुषोत्तमजी, हाम्रो विशाल चौलागाई होइन, मलाई विशाल चौलागाईको अहिले भित्रको जुन उहाँले बोल्नुभयो नि मलाई कस्तो दामी लाग्यो क्या। उहाँ जतिको मान्छे यो नेपाली फिल्ममा चाहिन्छ होइन, उहाँ जस्तो निर्माता आउँदाखेरि होइन हामी सबैले साथ सहयोग गरेर होइन उहाँ जतिको निर्मातालाई चाहिँ बचाएर राख्नुपर्छ क्या। विशाल चौलागाई एकदम दिल खोलेर खर्च गर्ने मान्छे रहेछ क्या। किन पिताम्बरले धेरै राम्रा कामहरू पनि गरिरहेको छ, फिल्म मात्र बनाएको छैन। उहाँहरूले नेपाल सुपर लिगमा नि पार्टिसिपेन्ट भइदिनु भएको छ स्पोन्सर गरेर। अस्ति 15 गतेको आन्दोलनमा एसई परीक्षा दिने कैयौँ विद्यार्थीहरू अल्पत्र परेर बसिरहेको थियो, त्यहाँ आफ्नो गाडी बाइकहरू युज गराएर होइन अल्पत्र परेका विद्यार्थीहरूलाई घरसम्म लाने पुऱ्याउने काम पनि गरिदिइरहनु भएको थियो। पिताम्बरले धेरै राम्रो काम गरिरहेको छ क्या। यतिको फिल्म चाहिँ दर्शकहरूले हलमै गएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, र सबैजना जानु पनि हुन्छ। यो ट्रेलर हेर्ने जसले हेर्नुहुन्छ सबले म जस्तै होइन 29 गते कहिले आउला भनेर प्रतीक्षा नै गरिरहनु भएको होला।
दाइ अब 5 करोडको बजेट भनेपछि लगभग फिल्मले 16-17 करोड त कमाउनु पऱ्यो लगानी उठाउनुको लागि।
पऱ्यो
उठाउला दाइ, यत्रो कमाउला यत्रो?
उठाउँछ। यो मैले भने नि यत्रो कलाकार छ होइन, आधा फिल्म इन्डस्ट्री छ, हरेकको अलिअलि फ्यान आयो भने यो फिल्म त चलिहाल्छ नि। यो फिल्म चलेन भने त्यो अलिक महँगा हिरोहरूले चाहिँ आफ्नो रेट घटाउनु पऱ्यो भन्छु म, 50 लाख भनेर हिँड्नु भएन।
यो प्रदीपलाई भने कि कसलाई भनेको?
सबैलाई भने नि प्रतिमा त छ, दयाहाङ पनि छ नि, सबै अहिले महँगा स्टारहरू नि त, सबै एउटै ठाउँमा छ। यतिको फिल्मले इनिसियल हानेन भने चाहिँ भने मैले हान्ने त 100% छ। ट्रेलर हेरेर थाहा पाइन्छ कि यसमा यो ट्रेलर हेर्दैमा यो फिल्ममा कति मेहनत गरिएको छ, कति दुःख गरिएको छ भन्ने कुरो स्पष्ट हुन्छ कि। किनभने म आफै पनि फिल्म मेकर भएको भएर होइन यतिको फिल्म बनाउन धेरै गाह्रो छ कि। कृष्ण चौलागाईलाई मैले यतिकै लेडी टाइगर बनाएन कि, मै हुँ भन्ने पुरुष डाइरेक्टरले यतिको फिल्म बनाओस् त ल, ह्यान्डल गर्नै सक्दैन क्या। पहिला पहिला मैले मल्टी स्टार फिल्म बनाउँदाखेरि राजु राजाराम पारू धुम बनाउँदाखेरि होइन एक दिन दुई दिन बिराएर मेरो फाइट पर्थ्यो यार, त्यो हिरोहरूको इगोले, हिरोइनहरूको इगोले होइन घरमा उठाउन जानु पर्थ्यो। कैयौँ चिज मेरो भाइरल पनि छ नि त, मै हुँ मै हुँ भन्ने हिरोहरूलाई मैले किडन्याप गरेर लगेको छु यार। त्यति गाह्रो छ क्या मल्टी स्टार फिल्म बनाउनुलाई। तर हाम्रो कृषा चौलागाई, विशाल चौलागाईले होइन एकदम आनन्दले फिल्म सिद्धाउनु भनेकै उहाँहरूको जित भइसक्यो। र 29 गतेबाट झन् महाजितको प्रतीक्षामा उहाँहरू पनि हुनुहुन्छ।
ओके, त्यही अन्तिममा होइन, अब यो कति ओपनिङ हाल्न तपाईँको एउटा प्रिडिक्सन कति हुन्छ?
अहिलेसम्म जति पनि फिल्मको ओपनिङ छ त्योभन्दा बढी हुनुपर्ने हो मेरो विचारमा, यदि देशको परिस्थिति सही भइरह्यो भने। किनभने यो आन्दोलनको माहौल पनि चलिरहेको छ होइन। अब 29 गते चल्दाखेरि अब आन्दोलन ड्याममा बन्द भनिदियो भने ऊ भनिदियो भने त गाह्रो छ नि त। तर नर्मल्ली अहिले जुन गइरहेछ नि त्यो हिसाबले भन्यो भने इनिसियलमा मलाई जहाँसम्म लाग्छ आजसम्मकै सबभन्दा ठुलो इनिसियल यही फिल्मले हाल्छ।
ओके, हस् त, thank you so much. केही भन्नुहुन्छ अन्तिममा दर्शकहरू?
अन्त्यमा त्यही भन्छु, चैत्र 29 गते आउँदैछ पिताम्बर, यतिको फिल्मलाई साथ दिनुपर्छ। र अन्त्यमा त्यही भन्न चाहन्छु, जय पिताम्बर। बोले बोले।